सो यहाँ चाहिँ यताबाट आउँदा पनि उकालो आउनुपर्छ, यताबाट आउँदा पनि उकालो आउनुपर्छ। यस्तो खालको यस्तो प्याज त खसिएला यार, यस्तो कमजोर प्लास्टिक हेरे। यी एउटा यहाँ, अर्को यहाँ। मन छोएन है। So good morning guys. So अहिले चाहिँ म बर्याङ आएको थिएँ अनि यहाँ बाबालाई छोडेर आएको बिहान। सो बिहानको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, घाम लागेको छ जस्तो लागेर। मैले पन्जा लाउने बिर्सेछु यार, हात कहाँबाट बाग्लुङ गाडी हिँडिएछ रे भर। सो हल्का हावाको नोइस आएको छ होला, हिमाल हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ पिरालो बारी भन्छ गाइस। सो यहाँ के के छ, यो पछि पछि आउँछ यो मान्छे, त्यही भएर सुस्तै नआउँदा पुग्छ। सो यहाँको भाइरल घरमा हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी टेम्काको डाँडामा आइसकेको छ। सो धौलागिरी हिमालय देखिएको छ पुरा। यो ठाउँलाई चाहिँ काललेख भन्छ। अनि उता बर्याङ भइहाल्यो। अनि यता कुनै के भन्छ मलाई नाम बिर्सेँ। अनि हजुरलाई रोकेर देखाइदिन्छु। सो त्यो गाउँलाई चाहिँ ओख्रेनी भन्छ। अनि त्यो चाहिँ बाँसकोट हो। अनि त्यो यति खौला परेको, खौला खौला परेको जस्तो देखिने उस चाहिँ, त्यसलाई चाहिँ डाँडाखानी भन्छ। अनि ऊ त्यो टपमा चाहिँ हाँडीकोट भयो, हिजो गएको, हिजो होइन अस्ति गएको। सो अनि त्यही नै हो, त्यो हिमाल देख्न सक्नुहुन्छ, माछापुच्छ्रे यो डाँडाले छेकेको। अनि यता भयो काललेक। अनि यो ठाउँलाई चाहिँ टेम्काको डाँडा भन्छ, टेम्का डाँडा, टेम्काको डाँडा। सो यहाँ चाहिँ यताबाट आउँदा पनि उकालो आउनुपर्छ, यताबाट आउँदा पनि उकालो आउनुपर्छ। यस्तो खालको यस्तो यस्तो दुईटैतिर त उकालो आएर अनि यहाँ त फेरि तल जानुपर्छ। खतरा यहाँ चाहिँ। सो त्यही नै हो, घाम मजाको लगाइरहेको छ अहिले चाहिँ। सो म एकछिन हिमाल देखाइदिन्छु तपाईँहरूलाई। सो हिमाल हेर्न सक्नुहुन्छ, यो चाहिँ धौलागिरी हो। अनि माछापुच्छ्रे चाहिँ यता लुकेको छ, यता देखिँदैन, अलि अलि यता यो डाँडाले छ क्या। अनि सो अस्ति गएको ठाउँ चाहिँ उयो ठाउँ है, यो टपको उसमा टुप्पामा छ यो भ्यू टावर चाहिँ। अनि यहाँ डाँडाखानीको मन्दिर नै देखिन्छ। ए सो खतरा छ मन्दिर चाहिँ, अलि हिमालको उसमा भएन। सो त्यही नै हो गाइज, भिडियो के कस्तो लाग्छ, के सुधार्न पर्ने छ यसो कमेन्ट गरिदिनु होला। सो त्यो हाँडीकोटमा गएको भ्लग चाहिँ अलि कस्तो कस्तो झिझो लाग्यो जस्तो न कस्तो कस्तो भएर रहेछ। सो त्यही पनि यसो चेक गरिदिनु होला भन्न चाहन्छु म। सो माछापुच्छ्रे अलिकति देखिरहेछ। सो टुनेलो लगाइसके रहेछ को, टुनेलो नलागेको भए उस अलि राम्रोसँग देखिन्थ्यो। This is Machhapuchhre, त्यो चाहिँ माछापुच्छ्रे हो।
अनि मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, दामी देखियो यार। यो गाउँ चाहिँ ओख्रेनी हुन्छ यो गाउँलाई चाहिँ। अनि हल्का चिसोले हानेको अवस्था भइरहेछ यहाँ चाहिँ। सो केटाकेटी स्कुल हिँड्नु भएको। सो यहाँको वन हेर्न सक्नुहुन्छ, यस्तो वन छ अहिले चाहिँ बुटोसित ढलाएर। सो मैले चाहिँ हजुरहरूलाई नकुदाइकन ठाउँ चिनाउँदै चिनाउँदै हिँडिरहेको छु। सो बहिनी स्कुल हिँडिसकेन, कलेज ट्युसन रहेछ त्यो। सो त्यसैले सो ह्यान्डलमा यो उस राखेर यो अर्को के भन्छ नि यसलाई, त्यो नाम थाहा भएन मलाई चाहिँ। यो यहाँ माथि अर्को राखेर यसलाई अलि माथि के चलाउने बेला यहाँ सार्न परोस् कि, अनि बल्ल मजा आउँथ्यो। त्यो राख्न मिल्छ कि नै यसमा मलाई थाहा भएन, तर राख्न चाहिँ मन लागेको थियो, तर अलि महँगै पर्छ होला। यहाँ त पछाडि चाहिँ ठुलो भिड छ। पहिला यस्तो बाटो थियो रोडहरू नहुँदा म सानो छँदाखेरि लुङ पढ्न जाँदा। यो ठाउँलाई चाहिँ छाप हुन्छ। अनि हाम्रो गाउँ हेर्न सक्नुहुन्छ गाइस। सो त्यो ठाउँलाई चाहिँ जमाने भन्छ। अनि यो अनि अलि उता पछाडिको चाहिँ उर्लेनी भन्छ। भन्नलाई खासमा यो सबैलाई उर्लेनी हुन्छ। अनि ठ्याक्क ठ्याक्क उस ठाउँ छ कि टोल जस्तो। अनि यो ठाउँलाई चाहिँ माथि कुन के भन्छ। अनि त्यो स्कुलभन्दा यताको माथिलाई चाहिँ दोहोरा हुन्छ। अनि अलि उतिरको चाहिँ माझगाउँ जस्तो कि त्यस्तै। अनि हाम्रो ठाउँलाई चाहिँ ठाकुरचौर। सो यताको चाहिँ जमाने। यति एउटा घरको नाम छ क्या यहाँ, ठाउँको नाम। सो यहाँ पहिला मैले भर्खर भर्खर बाइक सिक्दाखेरि यो उस गरेको थिएन, ढलान गरेको थिएन। यहाँ लास्ट अप्ठ्यारो थियो गाइस। म सुरु दिनै ल्याएर यहाँ ठोकेको थिएँ नि, नयाँ चप्पल लाएर आएको पहिलो दिनै चेत्तिर पुरै। पिचिदिनु भयो। सो चाबी अन नगरिकन यसरी गरिदिन्छु है म। ए सो चाबी अन होइन, यहाँ बटनमा थिचेकन यसरी गरिदिन्छु भने के बोल्छु बोल्छु म। सो सामान पनि बाँधिसकेँ। सो यो गोठ चाहिँ मेरो साथीको गोठ हो। सो हाम्रो बारी देख्न सक्नुहुन्छ यो। अनि त्यो तलको चाहिँ त्यसलाई चाहिँ ठाकुरचौर भन्छ कि, त्यसलाई ठाकुरचौर भन्छ हाम्रो गाउँलाई चाहिँ। हामी मेरो घर तलतिर चाहिँ घर वरिपरि तलतिर भनौँ न, त्यसलाई ठाकुरचौर भन्छ। यसलाई यहाँ दुईवटा घर छ, त्यसलाई चाहिँ पुछार घर भन्छ। अनि त्यहाँ एउटा फेरि दुईवटा घर छ, त्यसलाई चाहिँ भिरपाखा भन्छ। अनि यहाँ चाहिँ एउटा घरलाई चाहिँ माझर भन्छ। अनि एउटा उसलाई फेरि त्यही मैले उस लिएको चाहिँ फेरि कुन के भन्छ थाहा भएन त्यहाँ चाहिँ। यहीँ रहेछ, म त खसे जस्तो मानेको सामान चाहिँ। सो यहाँ चाहिँ दुईवटा घर छ, यसलाई चाहिँ पुछार घर भन्छ। यहाँ दुईवटा घर छ अनि त्यहाँ मुनितिर चाहिँ एउटा घर छ, टोटल तिनवटा घर छ। त्यसलाई पुछार घर भन्छ। सो यहाँ चाहिँ भिरपाखा भन्छ हाम्रो घर पनि। सो त्यो मम्मीले भात पकाउन आउनु रहेछ अगाडि आँगनमा, बाहिरको चुल्हामा। अनि यो एरियालाई चाहिँ ठाकुरचौर भन्छ। पहिला पहिला त्यो डाँडामा चाहिँ मान्डारा भन्थ्यो, त्यो डाँडा त्यो यति मात्र डाँडा थियो। यहाँ माथिको उस बस्नुहुन्थ्यो त्यहाँ चाहिँ। त्यो डाँडामा चाहिँ एउटा मात्र घर थियो, न त लाइन थियो न त उस, त्यो सोलरबाट बाल्नुहुन्थ्यो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ मान्डारा भन्छ त्यो ठाउँलाई चाहिँ। अनि यता चाहिँ त्यो यता डाँडामा नि घर थियो त्यो हाम्रो अङ्कलको। अनि माथि चाहिँ सलेन डाँडा भन्छ। अनि त्यहाँ माथि चाहिँ उता डाँडामा फेरि अर्को घर थियो। र यहाँको मेन अप्ठ्यारो भनेको चाहिँ यही घुम्ती छ। यहाँ सिक्दाखेरि चाहिँ अलिक गाह्रै पर्छ सिक्नेहरूलाई चाहिँ, भर्खर भर्खर सिकेकोलाई चाहिँ। सो यहाँ त अहिले त बुट्टासुट्टा पलाएर जात्रै देखिएको छैन, नत्र यहाँ खतरा भिड देखिन्थ्यो। यहाँ पहिला हाम्रो बाजेको पालोमा आएर यहाँ पहिरो गएको ठुलो, अहिले त यस्तो भयो। सो यहाँबाट चाहिँ हामी उकालो लाउनु पर्छ। सो फाइनली आइपुग्यौँ म चाहिँ, हामी, म भनौँ। ए मेकुरी। प्याज त खस्यो होला यार। कहाँ चोयो यो? ला। प्याज हेर्नु त, यस्तै झुन्ना लिएर आएको थिएँ, यो बाहिरको प्लास्टिक चेटिएर
कहाँ खस्यो?
यस्तो भयो।
कहाँ गुल्टी होला नि?
खै, झन् यति फेरि रहेको।
भरे कहाँ गुल्टी होला त नि? कति किलो हो र?
खै, 1 केजी भएन त। 1 केजी हो कि आधी 1 केजी हो? आधा जस्तो। आहा।
कहाँ कहाँ गुल्टी होला त नि?
खै, बाहिरको प्लास्टिक यस्तो चेटिएर।
गट गले त।
धन्न यति फेरि बच्यो। त्यो कमजोर प्लास्टिक हेरे। यहाँ रे यसो हेरेको र झरेको खगेर चेटिएको पुरै। अनि एउटा प्याज फेरि त्यहीँ खसेर रहेछ भर्खरै होइन।
त्यो काम खसेको थियो कि?
खै।
खस्यो कि जान्छ रे?
जान्न।
हिँ कि त्यो माथि माइली
के जाँडो कहाँ खसो खसो।
आउँछन् खसेको गयो। यहीँ पत्ती रहनु कतै कोटर कहीँ कोटर थाहा पार्छ थाहा पार्न।
कहाँ कोटर नि कोटर कोटर।
नकोटर त कसरी त्यो त।
झेकिएर चाहिँ त्यसलाई नै त नि।
यहीँ पत्ती रहनु त्यो के त।
खै यी साबुन।
त्यो साबुन।
सो गाइज, यहाँ चाहिँ प्याजै गुल्टाएर यहाँ हैरान पारेँ। यहाँ खोज्न हिँडेको म चाहिँ फेरि कहाँ परो परो। अब भिडियो हेर्दाखेरि त्यतातिर प्लास्टिक चेप्टेको जस्तो देखिन्छ फेरि। यहाँ पनि भए पो त थाहा हुन्छ। एक केजी किनेको आधा केजी जस्तो त छ पल्लो। कहाँ खस्यो होला, किधर खसे होला रे? अब यहाँ पर्छ होला भेटेन। बोक्रा इस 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 भेट्टाएँ भेट्टाएँ, दुईवटा जस्तो भेट्टाएँ मैले। कस्तो नरहेको। यी एउटा यहाँ, अर्को यहाँ, अनि अर्को यहाँ। तिनवटा प्याज त भेटियो, तिनवटा प्याज भेटियो गाइस। अर्को अरू यहाँ नि छ कि नै? पर्सुलामा त पुरिदिन्छ र देखिन्न कि। तिनवटा भेट्टाएँ। यहाँ आउने त ए यहाँ एउटा, ए त्यहाँ दुईटा, हिउँनी त रहेछ दुईटा। यता गुल्टी कि सो पाँचवटासम्म भेट्टाइसकेँ मैले। यता त गुल्टिन होला। ए यहाँ रहेछ एउटा, एउटा अनि यो माकुरी कति साह्रो थोकियो खुट्टा। यी एउटा यहाँ छ, यहाँ अपाङ्ग नै बनाउँछ के हो, कति साह्रो घुँडा ठोकियो। यता माथि त छैन होला। सो मैले चाहिँ यो एउटा हातले चलाउँछु है, यति एउटा हातले मात्र कराइदिन्छु। यो हात यहाँ छ, मैले छोएन है, देउरो हातले मात्र कन्ट्रोल गरेको, क्लच साटेर। मैले केही गरेको छुइनँ, मैले घुम्ती कटाएँ एउटा हातले मात्र। एउटा यहाँ छिम भेट्टाएँ मैले। सो यतातिर त छैन होला।
मान्छे अटिन नि गाह्रो पर्छ, तर अपुनले लगाइदिन्छ रे। सो भेटिसकेको छ प्याज। सो प्याज पनि भेटिसक्यो। सो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु म। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि मेरो भिडियोमा के कमजोरी भेट्नुहुन्छ कमेन्ट गरिदिनु होला, म नेक्स्ट टाइमदेखि सुधार्नेछु। सो अहिलेलाई चाहिँ भिडियो यहीँ अन्त्य गरौँ। बाई। नगएको भए ठ्याक्कै रहेछ, ठ्याक्कै 1 केजी।
एउटा अलिक होइन त्यति।
होइन, यति नै हो।